यो 100 डेज टिबी मुक्त भारतको जुन अभियान आज सुरु गर्यो हाम्रो युनियन मिनिस्टर जेपी नड्डाले, त्यही अन्तर्गत यहाँ हामीहरू बसेको छौँ र सिक्किममा पनि आजदेखि सुरु भएको छ। र त्यस मुताबिक चाहिँ हाम्रो 100 डेजमा 1,89,434 cases हामीले स्क्रिन गर्नुपर्नेछ। तर सिक्किममा चाहिँ अझै त्योभन्दा अगाडि बढेर हामीले के गरेको छौँ भने एक दिनमा 26वटा क्याम्प गर्ने। 26वटा क्याम्प गर्दाखेरि कमसेकम 100 जना हामीले पर डे हामीले हेऱ्यौँ भने टोटल कभरेज हुन्छ 2,08,000 हामीले कभर गर्छौँ। त्यसो गर्दा 18,566 चाहिँ बेसी हामीले एक्सिड गर्छौँ then the targeted जुन चाहिँ हामीलाई फिगर दिएको छ इन्डियाबाट, त्योभन्दा बेसी हामीहरू कभर गर्नेछौँ।
सर, सिक्किममा कति पेसेन्ट अहिले रेजिस्टर्ड छ र रिकभरी रेट कस्तो छ सर?
अब सिक्किममा हाम्रो 2025को डाटा अनुसार हेर्नु 1058 केसेस थियो, तर रिकभरी रेट एकदम राम्रो छ, 85% रिकभरी भएको छ।
सर, यो जुन 26 वटा क्याम्प भन्नुभयो, यो कहाँ कहाँ हुनेछ र
यो 26 क्याम्प होइन, 26 क्याम्प चाहिँ यस्तो होइन, हेर्नुहोस्, अब प्रत्येक गाउँ घरतिर, सहर बजारतिर यो क्याम्प लाग्नेछ र क्याम्प लाग्दाखेरि मेरो त्यही अब आह्वान छ सबै जनता जनार्दनलाई र जसलाई त्यस्तो को डाउट छ या कसै सफर गर्दैछ भने ल्याएर उनीहरू जाँच गरोस् ताकि पूर्ण लाभ उनीहरूले उठाउन सक्छन्। र अर्को ब्युटी के हो भने हाम्रो सिक्किम चाहिँ फर्स्ट स्टेट हो जस अन्तर्गत प्रत्येक पिएचसी, प्रत्येक सिएचसीमा हामीले hand held X-ray machines aided by AI, artificial इन्टेलिजेन्सले add गरेर र प्लस ट्रुनेट मेसिन प्रत्येक पिएचसी र सिएचसीमा छ। र यो चाहिँ आज सम्भव भएको कारण कसो भने हाम्रो सम्माननीय मुख्यमन्त्री पीएस तामाङज्यूको अगुवाईमा, उहाँको निर्देशनमा, उहाँ एकदम कन्सर्न हुन्छ विशेष गाउँ बस्तीतिर कसैले सफर नगरोस् भनेर। र यसको ब्युटी के छ भने service at your door step, घर घरमै अब यो सर्भिस पुग्छ। अब यो बोकेर लगेर एकदमै रिमोट एरियातिर एकदम जहाँ जहाँ एकदम कुना कप्ची कहाँ कहाँ छ पुग्नु नसक्ने गाउँ घरतिर सबैमा पुगेर यो लिएर गएर उनीहरूले यसको प्रयोग गर्नेछ। जुन प्रकारले इक्जामिन गर्नुपर्नेछ नानीहरूलाई, माने रोगीहरूलाई, यसको पूर्ण रूपले उनीहरूले इक्जामिन गरेर रिजल्ट पनि पाउनेछ र त्यो प्रकारले उनीहरू डिटेक्ट भयो भने उनीहरूको ट्रिटमेन्ट हुनेछ। र जुन प्रकारले हामी हेऱ्यौँ 85% चाहिँ यसको रिकभरी रेट छ र एकदम राम्रो छ। र फेरि पनि म हाम्रो सम्माननीय मुख्यमन्त्री पीएस तामाङज्यूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो सम्पूर्ण जनता जनार्दनबाट, विशेष गाउँ बस्तीतिर बस्ने जनता जसले अब हस्पिटलतिर धाउनु पर्थ्यो, पिएचसीतिर आउनु पर्थ्यो है, अब उनीहरू धाउनु पर्दैन। घर घरमै ठाउँ ठाउँमै उनीहरू जो जाने छ हेल्थ वर्करहरूले उनीहरू क्याम्प लगाउने छ गाउँ बस्तीमा र त्यहाँ नै अब जुन चाहिँ एक्सरे मेसिन छ, एक्सरे मेसिन त्यहीँ नै गएर उनीहरूले एक्सरे गर्नेछ, चेस्ट एक्सरे। र ट्रुनेट मेसिन छ, ट्रुनेटले जुन चाहिँ स्पुटम छ उनीहरूको थुकहरू जाँच गर्नेछ र त्यसले गर्दा त्यो रोगसँग ग्रसित छ छैन, छ भने पनि ट्रिटमेन्ट दिएर दबाई दिएर पूर्ण रूपले निको पार्नेछ। र मेरो त्यही अपिल छ, अब जहाँ जहाँ क्याम्प लाग्नेछ सबै जनता जनार्दन तपाईँले आफ्नो जति छरछिमेकीहरू छ कसैलाई यस्तो डाउट छ भने आएर तपाईँले जाँच गराउनुहोस् र पूर्ण लाभ उठाउनुहोस् भनिकन म अनुरोध गर्न चाहन्छु।